तिमी त्यही होइन जो मेरो सपनामा आउँथ्यौ। अब प्रश्न यो छ कि सपनामा मात्र किन आउँछौ, विपनामा पनि आउन। मेरो लागि तिम्रो अर्थ एकदम खास छ। हामी नजिकै त छैनौँ, तर सपनामा त हामी नजिकै हुन्छौँ नि। तस्बिर हेरिरहन्छु तिम्रो र मनै मन मुस्कुराउँछु। आजकल थाहा छैन जुन गीत तिमीलाई मनपर्छ नि त्यही गीत गुनगुनाउँछु। कोसिस मेरो रहिरहन्छ कि थोरै सही तर कुरा भइरहोस्। बिस्तारै बिस्तारै मेरो सबै फिलिङ्सहरू तिमीतर्फ गइरहन्। तिमी मेरो लभ हौ, अब सिधै भन्नुपर्छ र इसारा पनि बुझिदेऊ न। पहिलो नजरमा विश्वास लागेन भने म के गरौँ, तिमी आफै भनिदेऊ न। प्यारी माया, के भन्नु थियो तिमीलाई? नराम्रो लागे व्यवस्था गरिदिनु र राम्रो लागे दिलमा राखिदिनु। मेरो सबै चाहनाहरूको एउटै मात्र अनुहार हौ तिमी। तिमीलाई पाउनु जस्तो उद्देश्य हो मेरो लागि त सुन्दर सपना हो तिमी। अब इसाराको कुरा तिमी बुझ्दैनौ या आफै बुझ्न चाहँदैनौ, यो मेरो बुझाइ बाहिर छ। मलाई थाहा छैन बदलामा माया पाउनु कस्तो हुन्छ। मैले त एकतर्फी माया गरेको थिएँ नि, मेरो लागि त यही माया हो। तिम्रो आवाजमा जब आफ्नो नाम सुन्छु नि, लाग्छ मेरो नाम पनि यति मिठो हुन सक्छ। तिमी बोलाउँछौ नि जब मलाई यसरी, म सोध्छु दुनियाँमा यो भन्दा सुन्दर अरू के हुन सक्छ। तिम्रो तारिफ गर्नु त आदत जस्तै भइसकेको छ। तिमी मेरो पनि होइनौ, फेरि पनि मेरै हो जस्तो लाग्छ। सुन न, के भन्नु थियो तिमीलाई? नराम्रो लागे मतलब नगर्नु अनि राम्रो लागे मनमा राख्नु। तिमीसँग कुरा गर्नलाई तिमीलाई थाहा नै छैन होला कति प्रकारको तरिका लगाउँछु म। पर्खिन्छु कि जब तिमी कुनै कुरा गर्छौ त्यसलाई कोट्याएर कुरा लम्बाइ चौडाइ बनाउँछु, तर तिमी त कोसिस नै गर्दिनौ, सायद मेरो कोसिसलाई नोटिस पनि गर्दैनौ। तर फेरि पनि तिमीसँग मन दुखाइ छैन मेरो। माया जस्तो थियो त्यस्तै छ, कहिले घट्दैन। भोलि कुरा गर्छु भन्छौ नि, तर तिमीबाट त्यो भोलि कहिले आएन र पर्सिबाट कुरा मैले नै सुरु गर्नुपर्छ, किनकि तिमीसँग कुरा नगरी बस्नै सक्दिनँ। सुन न, केही भन्नु थियो? नराम्रो लागे व्यवस्था गर्नु र राम्रो लागे दिलमा राख्नु।